परीक्षा बोर्डले कक्षा 11 को परीक्षाफल आज प्रकाशित गरेको छ। आज सार्वजनिक भएको नतिजा अनुसार 51.71% अर्थात 1,37,605 विद्यार्थी उत्तीर्ण भएका छन्। परीक्षामा 2,66,103 परीक्षार्थी सहभागी भएका थिए। यसअघि मंसिर 21 गते बोर्डले कक्षा 11 को आंशिक तर्फको नतिजा सार्वजनिक गरेको थियो। कक्षा 11 को परीक्षामा आंशिक सहित 3,69,426 परीक्षार्थी सहभागी थिए। बोर्डका अनुसार 33 जनाको परीक्षा रद्द गरिएको छ। परीक्षा फलबारे चित्त नबुझेमा 15 दिनभित्र लब्धाङ्क पत्रको प्रतिलिपि सहित बोर्डमा निवेदन दिन सकिने परीक्षा बोर्डले जनाएको छ। कक्षा 11मा एकमात्रै विषय लागेका विद्यार्थीहरूले माघ 8 गते मौका परीक्षा दिने अवसर पाउनेछन्। परीक्षाफलबारे चित्त नबुझेमा 15 दिनभित्र लब्धाङ्क पत्रको प्रतिलिपि सहित बोर्डमा निवेदन दिन सकिने परीक्षा 1% अर्थात 1,37,605 विद्यार्थी उत्तीर्ण भएका छन्। परीक्षामा 2,66,103 परीक्षार्थी सहभागी भएका थिए। यसअघि मंसिर 21 गते बोर्डले कक्षा 11 को आंशिक तर्फको नतिजा सार्वजनिक गरेको थियो। कक्षा 11 को परीक्षामा परीक्षा बोर्डले कक्षा 11 को परीक्षाफल आज प्रकाशित गरेको छ। आज सार्वजनिक भएको नतिजा अनुसार 51.7 आंशिक सहित 3,69,426 परीक्षार्थी सहभागी थिए। बोर्डका अनुसार 33 जनाको परीक्षा रद्द गरिएको छ।